धेरै साथीहरूले चाहिँ मलाई रोमानियामा पिआर लिन मिल्छ कि मिल्दैन भनेर सोधिराख्नुहुन्थ्यो। त त्यही जिज्ञासालाई समेट्दै आजको भिडियो म बनाउँदैछु। यो भिडियोमा म तपाईँलाई रोमानियामा पिआर लिन मिल्छ र पिआर लिनको लागि हामीले मिनिमम के के क्राइटेरियाहरू पुरा गर्नुपर्छ, हामीलाई आवश्यक पर्ने डकुमेन्टहरू के के हुन्, हामीले त्यो डकुमेन्टलाई कहाँ लगेर एप्लाई गर्ने, एप्लाई गरिसकेपछि तपाईँको प्रोसेस टाइम कति लाग्छ, यदि हाम्रो एप्लिकेसन एप्रुभ भयो भने हामीले कति समयको लागि कार्ड पाउँछौँ, यो सम्पूर्ण जानकारी यही भिडियोमा दिनेछु। त भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर च्यानललाई सब्सक्राइब गर्नुहोला। त भिडियोलाई अगाडि बढाउँ। विगतका केही वर्षदेखि हामी युरोपका विभिन्न देशहरूमा गएर चाहिँ काम गरिरहेका छौँ। त्यसै मध्येमा पर्छ एउटा रोमानिया। रोमानिया पनि एउटा हामी नेपालीहरूको लागि पहिलो रोजाइमा पर्ने युरोपियन कन्ट्री हो। त आज हामी यो भिडियोमा कुरा गर्छौँ रोमानियामा पिआर लिनको लागि तपाईँले मिनिमम क्राइटेरियाहरू के के पुरा गर्नुपर्ने हुन्छ। त्यो कुरो मैले स्टार्टिङमा पनि तपाईँलाई जानकारी गराएको छु। त हामी इन्टर गरौँ डाइरेक्ट सब्जेक्टमा। सो यदि तपाईँ चाहिँ रोमानिया आएर पिआर लिन चाहनुहुन्छ भने तपाईँले यी कुराहरूको ख्याल राख्नुपर्ने हुन्छ। सो पहिलो कुरो रहेको छ लिगल स्टे, ठिक छ। कानुनी रूपमा हजुर रोमानियामा बस्नु पर्यो मिनिमम 5 वर्ष, ठिक छ। कानुनी रूपमा मिनिमम 5 वर्ष हजुरले यहाँ बस्नु पर्यो, त्यसपछि तपाईँ पिआर एप्लिकेसन दिनको लागि एलिजिबल हुनुहुन्छ। 5 वर्षभित्रमा तपाईँले कन्टिन्युसली 6 महिनाभन्दा ज्यादा तपाईँ रोमानिया छोडेर जान सक्नुहुन्न, अथवा त्यो 5 वर्ष पिरियडभित्र तपाईँ 6 महिनाभन्दा कम रोमानियाभन्दा बाहिर बसेको रेकर्ड हुनु पर्यो, अथवा 6 महिनासम्म मात्र बाहिर बसेको रेकर्ड हुनु पर्यो। 6 महिनाभन्दा एक दिन पनि ज्यादा तपाईँ त्यो 5 वर्षभित्रमा रोमानियाबाट बाहिर बस्नुभएको छ भने तपाईँले रोमानियाको पिआर एप्लिकेसन गर्न पाउनुहुन्न। यसको मतलब के हो भन्दाखेरि मिनिमम 5 वर्ष बस्नु पर्यो। त्यो 5 वर्षमा तपाईँले 6 महिनाभन्दा ज्यादा रोमानियाबाट बाहिर स्टे गर्न पाउनुहुन्न। सो यो भयो फर्स्ट तपाईँले ध्यान दिनुपर्ने कुरा। त सेकेन्ड नम्बरमा चाहिने भनेको त्यो भनेको इन्कम सोर्स। यदि तपाईँ यहीँ पर्मानेन्ट रेसिडेन्स भएर बस्न चाहनुहुन्छ भने त तपाईँले एउटा स्टेबल इन्कम सोर्स देखाउनु पर्ने हुन्छ, ठिक छ। त्यसको लागि तपाईँको जब्स भयो, काम कहीँ इम्प्लोइमेन्ट हुनुहुन्छ भने बेटर, या तपाईँ बिजनेस ओनर हुनुहुन्छ भने त्यो पनि ओके, ठिक छ। त्यो एउटा स्टेबल इन्कम सोर्स चाहियो। अर्को भनेको अकोमोडेसन। यसको मतलब तपाईँसँग रेन्टल हाउस छ भने पनि चल्छ। यदि तपाईँ आफै हाउस ओन गर्नुहुन्छ, अपार्टमेन्ट ओन गर्नुहुन्छ भने पनि एकदम ओके। सो यो कुरा तपाईँसँग चाहिन्छ। अर्को भनेको मेन्डेटरी हेल्थ इन्सुरेन्स हजुरको हुनु पर्यो, ठिक छ। र एकदमै इम्पोर्टेन्ट कुरो के छ भन्दाखेरि तपाईँको ल्याङ्ग्वेज एन्ड इन्टिग्रेसन भन्छ, तपाईँलाई भाषा जानेको हुन जरुरी छ। बेसिक एउटा भाषाको तपाईँ दोहोरो कुरा गर्न सक्ने क्षमता भएको व्यक्ति हुनु पर्यो। तपाईँलाई चाहिँ रोमानियाको कल्चरको बारेमा बेसिक नलेज हुनु पर्यो, रोमानियाको कानुन सम्बन्धी तपाईँलाई ज्ञान हुनु पर्यो र रोमानियामा रहेको सोसाइटीहरूको बारेमा पनि एउटा बेसिक नलेज हजुरसँग हुनु जरुरी छ। सो अर्को भनेको मोस्ट इम्पोर्टेन्ट भनेको क्लिन क्रिमिनल रेकर्ड हुनु जरुरी छ। कुनै प्रकारको क्राइम गरेको तपाईँले हुनु भएन। सो यो कुराहरू भनेको एउटा मिनिमम हामीले फलो गर्नुपर्ने पिआर एप्लिकेसन दिनुभन्दा पहिला, ठिक छ। यो क्लियर भयो नि हजुरहरूलाई। सो नेक्स्ट स्टेपमा के गर्ने भन्दाखेरि हामीले नेक्स्ट स्टेपमा अब पिआर एप्लिकेसन दिनको लागि डकुमेन्टहरू चाहिँ के के हामीलाई चाहिन्छ त त्यो पनि बुझिहालौँ, ठिक छ। डकुमेन्टमा हामीलाई चाहिने भनेको पासपोर्ट। पासपोर्ट मतलब तपाईँ नेपालबाट आउनुभएको छ भने हजुरसँग नेपाली पासपोर्ट हुन्छ त्यो, र करेन्ट रेसिडेन्ट पर्मिट, हजुर अहिले कहाँ बसिराख्नु भएको छ त्यो हात हजुरलाई चाहियो, ठिक छ। त्यसपछि चाहिन्छ प्रुफ अफ इन्कम है। तपाईँ चाहिँ के गर्नुहुन्छ त्यसको एउटा कानुनी लिगल मतलब कानुनी रूपमा हजुर के गर्दै हुनुहुन्छ एउटा त्यो प्रमाण चाहियो क्या। सो इम्प्लोइमेन्ट कन्ट्र्याक्ट, तपाईँ कुनै पनि कम्पनीमा काम गर्नुहुन्छ भने त्यहाँबाट तपाईँको इम्प्लोइमेन्ट कन्ट्र्याक्ट तपाईँले पेस गर्न सक्नुहुन्छ। यदि तपाईँको बिजनेस छ भने बिजनेस लाइसेन्स तपाईँले देखाउन सक्नुहुन्छ या अन्य कुनै पनि प्रकारको इन्कम सोर्स जुन चाहिँ रोमानियाको कानुनमा पर्छ, कानुनी रूपमा एकदम मान्यता प्राप्त छ, त्यो चिजहरू तपाईँले देखाउन जरुरी हुन्छ। यसको मतलब त्यो चिजको लागि त्यो चिजहरू तपाईँले यहाँ एट्याच गर्नुपर्ने हुन्छ। अर्को हेल्थ इन्सुरेन्स सर्टिफिकेट हजुरलाई चाहियो, यहाँ एट्याच गर्नु पर्यो। क्रिमिनल रेकर्ड क्लियरेन्स एभिडेन्स त्यो पनि हजुरले हाल्नु पर्यो, मतलब पुलिस रिपोर्ट हजुरले यसमा हाल्नु पर्यो यो डकुमेन्टमा, ठिक छ। ल्याङ्ग्वेज प्रोफिसियन्सी एभिडेन्स यदि यो चाहिँ अप्सनलमा पर्छ होइन, यसमा दिए नि भयो नदिए नि भयो, तर तपाईँलाई ल्याङ्ग्वेज आउनु जरुरी छ। सो यो हो एउटा मिनिमम एउटा डकुमेन्टको ढाँचा है, यो चिजहरू हजुरलाई चाहिन्छ। सो अब यसलाई चाहिँ तपाईँले सबमिसन चाहिँ कहाँ गर्ने त, यो एप्लिकेसन दिने अफिस चाहिँ के हो त भन्दाखेरि तपाईँको जुन हामी रोमानिया आउँदाखेरि तपाईँले हेर्नुभयो होला वर्क पर्मिटमा है, आइजिआई भनेर है, त्यहीँ दिने हो, आइजिआईमै दिने हो। त्यसलाई आरआइओ पनि भन्छ होइन, रोमानिया इमिग्रेसन अफिस। सो आइजिआईमा गएर तपाईँले तपाईँको सम्पूर्ण डकुमेन्टहरू पुरा गरेर त्यो डकुमेन्ट सबमिसन गर्ने हो आइजिआईमा। सो आइजिआईमा तपाईँले तपाईँको सम्पूर्ण डकुमेन्ट दिइसकेपछि चाहिँ यसको प्रोसेस टाइम कति लाग्छ भन्ने क्वेसन होला होइन, सबको हुन्छ। सो प्रोसेस टाइममा चाहिँ के हुन्छ भन्दाखेरि यसको प्रोसेसको फिक्स हुँदैन, ठिक छ। 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना, 1 साल यतिसम्म लाग्न सक्छ। तर 6 महिनादेखि 1 वर्षभित्रमा तपाईँको डिसिजन हुन्छ ढुक्क। सो यदि तपाईँले दिएको एप्लिकेसन एप्रुभ भयो भने है, एप्रुभ भयो भने चाहिँ हजुरले कति समयको पिआर कार्ड पाउनुहुन्छ भन्दाखेरि 10 वर्षको तपाईँले पिआर कार्ड पाउनुहुन्छ। 10 वर्षपछि तपाईँ रिन्यू गर्न चाहनुहुन्छ भने रिन्यू गर्न पनि सक्नुहुन्छ। सो यो भयो एउटा मिनिमम जानकारी तपाईँ यदि रोमानियाको पिआर लिन चाहनुहुन्छ भने। सो एउटा यहाँ स्पेसल नोट दिन चाहन्छु, यदि म सिङ्गल केटो नेपालबाट आएर मैले रोमानियाको महिलासँग विवाह गरेँ भने मैले 3 सालमा पिआरको लागि एप्लाई गर्न सक्छु अथवा 3 सालपछि म पिआरको लागि एप्लिकेसन दिन सक्छु। यदि तपाईँ नेपालबाट आउनुभएको महिला हुनुहुन्छ र यहाँको पुरुषसँग विवाह गर्नुभयो भने पनि त्यही हुन्छ, तपाईँले 3 वर्षपछि एप्लिकेसन दिन सक्नुहुन्छ, 5 वर्ष कुरिराख्नुपर्ने जरुरी हुँदैन। सो यो भयो हाम्रो रोमानियामा तपाईँ पिआर लिन चाहनुहुन्छ भने तपाईँले पुरा गर्नुपर्ने क्राइटेरियाहरू, तपाईँले रेडी गर्नुपर्ने डकुमेन्ट, तपाईँले एप्लिकेसन गर्ने जुन अफिस आइजिआई भइगयो र तपाईँले त्यो एप्रुभ भइसकेपछि पाउनुहुन्छ 10 वर्षको पिआर कार्ड। सो बाँकी कुरो अब पैसा कति लाग्छ, कसरी प्रोसेस गर्ने, यसको बारेमा एउटा छुट्टै भिडियो केही समयपछि बनाउँला, ठिक छ। तपाईँलाई यो भिडियोबाट केही पोजिटिभ इन्फर्मेसन मिल्यो कृपया गरेर साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। सल्लाह सुझावको लागि तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गरिदिनुहोस्। Thank you very much. अर्को भिडियोमा भेट्नेछौँ। जय नेपाल।